नमस्कार, जय गोर्खा। आज म वाइलामा गोरामुमो प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा तपाईँहरूको अगाडि आइरहेको छु। एउटा स्वाभिमानी गोर्खाको एउटा आक्रोश, भारत सरकारप्रति जुन हाम्रो आक्रोश छ, जुन आक्रोशलाई 27 जुलाई 2024 देखि अध्यक्ष मन घिसिङले पनि म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मात्रै नरहेर म आजदेखि स्वाभिमानी गोर्खा भएर आफ्नो हक र अधिकारको एउटा आवाज भएर भारत सरकारप्रति मेरो आक्रोश देखाउँछु भनेर जो सन्देश उहाँले दिनुभयो त्यसलाई पालन गर्दै आज म पनि अनि यहाँ बस्नुभएको साथीहरू हामी सबै एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा आज हामी अगाडि छौँ। र आज दार्जिलिङ गोरामुमो केन्द्रीय कार्यालयमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक ब्रान्चको सबै लिडरहरू, फ्रन्टल अर्गनाइजेसन चालक सङ्गठनदेखि लिएर जिएनडब्लु, भूतपूर्व सैनिकहरू सबैसँग आज यहाँ चर्चा परिचर्चा भयो। जुन अध्यक्ष मन घिसिङले एउटा स्वाभिमानी गोर्खाले मन घिसिङले 27 जुलाईमा हाम्रो आक्रोश चाहिँ आजसम्म अब हामीले हेरेर ल्यायौँ भनेदेखि जसवन्त सिंहको समयदेखि लिएर आज 2024 राजु विष्टजीको समयसम्म हेरेर ल्यायो भने 20 वर्षमा पाइला टेकेछ। भारतीय जनता पार्टी र भारतको केन्द्र सरकारले, वर्तमान सरकारले गोर्खाहरूलाई न्याय दिन्छु भनेको आज 20 वर्षको अन्तरालमा पनि भारत सरकारले आफ्नो मौनता नतोड्दाखेरि, चुप लागेर बस्दाखेरि जुन दुःख, जुन हाम्रो छातीमा जुन न्यायको एउटा अपेक्षाको जुन ज्वाला थियो, त्यो ज्वाला आज एउटा दुःखको रूपमा, मन रोएको रूपमा आज हामीले एउटा प्रतिवाद, एउटा विरोधाभासको लागि एउटा सिम्बोलिक ब्ल्याक फ्ल्याग जुन चाहिँ हामीले लगाएर अगाडि आएको छौँ। आज मैले माथामा पनि कालो पट्टी लगाएर, माटोको टिका, आफ्नो भूमिको टिका लगाएर आज तपाईँहरूको अगाडि आएको छु। प्रत्येक स्वाभिमानी गोर्खालाई यो आज तपाईँले सोध्नु भने के तपाईँ भारत सरकारको व्यवहारदेखि तपाईँ खुसी हुनुहुन्छ भने प्रत्येक स्वाभिमानी गोर्खाले आज एउटै जवाब दिन्छ, हामी खुसी छैनौँ। तर भारतको सरकारलाई जे जति दिनुपर्ने हामीले निष्ठावान भएर एउटा सिन्सियरली हामीले उहाँलाई जहिले पनि दिएको हुन्छौँ। तर भारत सरकारले हामीलाई कहिले पनि ठुलो हृदय नदेखाएको खण्डमा आज हामीले प्रतिवादको रूपमा एउटा पार्टी अफिसबाट नै एउटा ठुलो शङ्का घोष के गर्यौँ भनेदेखि आज हाम्रो आफ्नो झन्डालाई साइड लगाएर कालो झन्डा आज हाम्रो सिनियर लिडरहरू स्वाभिमानी गोर्खाको रूपमा मन घिसिङ, हाम्रो चारवटा ब्रान्चको लिडरहरू, सिनियर सिनियर लिडरहरू सबै एउटा स्वाभिमानी गोर्खा भएर पार्टी अफिसको अगाडि एउटा कालो झन्डा फरफराएर एउटा सन्देश दिन चाहेको छ। प्रत्येक गोर्खाहरूलाई, प्रत्येक पहाडवासीलाई लाग्छ भने तपाईँहरूको मनमा दुखेसो छ र भारत सरकारप्रति तपाईँहरूको नाराजगी छ भनेदेखि त्यो नाराजगी जताउनको लागि तपाईँहरू स्वाभिमानी गोर्खाहरू भएर एकताल तपाईँहरूले पनि गोर्खा युनिटीको लागि, एउटा गोर्खा एकताको लागि तपाईँ हामी एक भएर एक आवाजमा एउटा सिम्बोलिक विरोधाभास आज हामीले केन्द्र सरकारलाई देखाउनुपर्छ। तपाईँहरूले पनि प्रत्येक घरले सक्नुहुन्छ भनेदेखि, गोर्खाल्यान्डको लागि सक्नुहुन्छ भनेदेखि, गोर्खाको लागि सक्नुहुन्छ भनेदेखि एउटा कालो झन्डा आफ्नो छतमा धुरीमाथि लगाइदिनुहोस् भन्ने अपिल पनि म गर्न चाहन्छु। यदि स्वाभिमान तपाईँको मनमा अझै पनि स्वाभिमान छ भनेदेखि पार्टीसँग संलग्न हुनुहुन्छ भने पनि केही समयको लागि तपाईँले आफ्नो पार्टीको झन्डालाई साइड लगाएर एउटा देशलाई एउटा सन्देश दिन चाहेको हामीले गोर्खा हामी खुसी छैनौँ, we are not happy भनेर यो सन्देश आज तपाईँहरूलाई हामी दिन चाहेको हो। त्यसले गर्दाखेरि आज यहाँ केन्द्रीय कार्यालयमा हामीले भावी रणनीतिहरूमाथि सबै फ्रन्टल अर्गनाइजेसनहरू हाम्रो लिडर्सहरूसँग बसेर रणनीति तय गरेको छौँ। अब यो रणनीतिमा अगाडि हामी बढ्नेछौँ र केन्द्र सरकारलाई हाम्रो एउटै आह्वान हो, We want justice. अब हामीलाई जस्टिस चाहिन्छ, न्याय अनि न्याय, न्याय मात्र हाम्रो एउटा माग हो। यो न्यायलाई लिएर भारत सरकारले यथाशीघ्र आफ्नो वचन पुरा गरिदिए जाओस्। अनि सबै स्वाभिमानी गोर्खालाई फेरि एकपल्ट म स्वाभिमानी गोर्खाको रूपमा आज तपाईँहरूको अगाडि आएर यो आह्वान गर्दैछु, तपाईँहरूले पनि एकचोटि सोचेर नाथे एउटा कालो झन्डा लाउँदा तपाईँको के जान्छ र, तर यो कालो झन्डाले देशको जो सरकार चलाउनेहरू छ उनीहरूको लागि यो एउटा ठुलो सन्देश भएर जान्छ। एउटा कालो झन्डा लगाइदिने र सबैलाई एकै छत्र छायामा आएर आफ्नो पार्टीको झन्डालाई साइडमा लगाएर एक छत्रमा आएर एकछिन भए पनि स्वाभिमानी गोर्खा भएर भारत सरकारलाई हाम्रो न्याय माग्नुको लागि अगाडि आउने आह्वान गर्न चाहन्छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।